पछिल्लो 24 घण्टामा नेपालका कुनै पनि भूभागमा भारी वर्षा मापन गरिएको छैन। त्यसमाथि सोमबार दिनभर बागमती प्रदेशका अधिकांश क्षेत्रमा घाम लागेकाले भीषण बाढीको कल्पना कसैले पनि गरेको थिएन। तर कल्पना बाहिरको घटना रसुवागढीको भोटेकोशीमा भीषण बाढी आयो। चीनमा समेत भारी वर्षा नभएको अवस्थामा बाढीको कारण पत्ता लागेको छैन। त्यस क्षेत्रका बासिन्दामा त्रास बढेको छ। अकल्पनीय घटनाले भौतिक र ठूलो मानवीय क्षति पनि गरेको छ। घटनापछि दिनभर विभिन्न दृश्य देखिए। मानवीय क्षति, हृदय विदारक दृश्य। रसुवागढीमा आएको बाढीमा 7 जनाको मृत्यु भएको छ। बिहान 3 प्रहरीसहित 18 जना बेपत्ता भएका थिए। बीचमा केही व्यक्तिको शरीरका विभिन्न अङ्ग मात्र भेटिएका थिए, जुन निकै हृदय विदारक देखिन्थे। जहाँ 7 जनाको शव फेला परेको छ। 55 जनाको सकुशल उद्धार गरिएको छ। 20 जना अझै सम्पर्कविहीन रहेकाले मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। यसबाहेक धादिङका छुट्टा छुट्टै स्थानमा समेत 2 शव फेला परेका छन्। सरकार सक्रिय, सौहार्दपूर्ण काम। गत वर्ष असोजमा मन्त्री निवास भैँसेपाटी नजिकै नक्खु खोलामा फँसेका 2 सर्वसाधारणको सरकारले उद्धार गर्न सकेन। भिजिबिलिटी कम भएको भन्दै सरकार पन्छिएपछि आलोचना भयो। ठ्याक्कै त्यही दृश्य मंगलबार नुवाकोटमा देखियो। बिहानै दाउरा लिन गएका विदुर नगरपालिका 1का पाल्देन तामाङ र मङ्गली तामाङ बिहानैदेखि त्रिशुली नदीको बीचमा फँसेका थिए। उनीहरू रुखमा चढेर उद्धारको पर्खाइमा थिए। गृह मन्त्रालयको समेत पहलमा नेपाली सेनाले हेलिकप्टर मार्फत उनीहरूलाई सकुशल उद्धार गर्यो। यस्तै रसुवाको गोसाइकुण्ड गाउँपालिका 2 स्थित रसुवागढी हाइड्रो पावरमा फँसेका 23 जनाको पनि उद्धार गरिएको छ। वर्षा बिनै कसरी आयो बाढी? पछिल्लो 24 घण्टामा दुवै देशको सीमा क्षेत्र आसपास भारी वर्षा भएको थिएन। अझ त्यो क्षेत्रभन्दा बाहिरका नागरिकलाई बिहानै बाढीले वितण्डा मचाएको घटना सपना जस्तै लागिरहेको थियो। बाढीको प्रकृति पनि सामान्य वर्षाले भएको नभई गेग्रान सहितको बाढी आएको देखिन्छ। मौसम विज्ञान विभागले प्रारम्भिक रूपमा हिमताल फुटेर बाढी आएको हुन सक्ने बताएको छ। यो अकल्पनीय घटनाको थप अध्ययन भइरहेको छ। बाढीको बहाव 81 बढेर 3.5 मिटरसम्म पुग्दा धेरै क्षति गरेको मौसम विज्ञान विभागले जनाएको छ। बाढी आएको भोटेकोशी नदी त्रिशुली र नारायणीसम्म मिसिने भएकाले सबैतिर त्रासको वातावरण बन्यो।
हाम्रा जल तथा मौसमी केन्द्रहरूले दिएको विवरण र हाम्रो प्रारम्भिक अवलोकनका आधारमा भोटेकोशीको बाढी ठुलो पानी परेका कारण आएको हो भन्ने देखिँदैन। यी विवरणले पानी परेका कारण बाढी आएको भन्न सकिँदैन। भोटेकोशी जलाधारको तिब्बती क्षेत्रमा थुप्रै हिमतालहरू रहेका छन्। त्यसैले बाढीको सम्भावित कारण पत्ता लगाउन र नदी किनारको क्षेत्रमा यसको असर के भयो भनेर आकलन गर्न हामीले भूपग्रहको तस्बिर अध्ययनको प्रक्रिया पनि अगाडि बढाएका छौँ।
भौतिक क्षति। बाढीले नेपाल चीन जोड्ने मितेरी पुल नै बगाउनुका साथै संख्या यकिन नभए पनि नाकामा रहेका करिब 100 भन्दा बढी गाडी बाढीले बगाएको छ। यसमा धेरै इभी गाडी छन् भने धेरैजसो कन्टेनर रहेको बुझिएको छ। ती कन्टेनर सामान लिन चीनतर्फ जान लागेका र कतिपय सामान लिएर फर्किरहेका थिए। यसमा इभीको संख्या कति र कन्टेनर बोकेका गाडी कति छन् भन्ने प्रश्न खुलिसकेको छैन। तर 30 भन्दा बढी कन्टेनरहरू चीनतर्फ डुबेको अवस्थामा भेटिएको बताइएको छ। यस्तै बाढीले रसुवागढी हाइड्रो पावरको ड्याममा क्षति पुर्याएको छ। उत्तर गया गाउँपालिका 1 मैलुमा रहेको बेली ब्रिज बाढीले बगाएको छ। यस्तै मौसम पूर्वानुमान महाशाखाको जलमापन केन्द्र समेत बाढीले बगाएको छ।
हिसाबै छैन यो आजकोमा।
ठाउँ ठाउँमा अलर्ट, चितवनमा माइकिङ। भोटेकोशी र त्रिशुलीमा बाढी आएपछि ठाउँ ठाउँमा अलर्ट जारी गरियो। जल तथा मौसम विज्ञान विभागले रसुवागढीदेखि धादिङको बेनीघाटसम्म अर्को सूचना जारी नभएसम्मका लागि सतर्कता अपनाउन आग्रह गर्यो। धादिङ, नुवाकोट र चितवन स्थित त्रिशुली नदी प्रभावित क्षेत्रमा सतर्कता अपनाउन सम्बन्धित स्थानीय प्रशासनले आग्रह गरेका थिए। चितवनको नारायणी किनारमा त प्रहरीले माइकिङ नै गरेको थियो।
उक्त स्थानबाट केही सुरक्षित स्थानतर्फ स्थानान्तरण भइदिनु हुन जिल्ला प्रहरी कार्यालय चितवन हार्दिक अनुरोध गर्दछ।
प्रधानमन्त्री र मन्त्रीको सक्रियता घटनास्थलमा लर्को। बिहानैदेखि प्रधानमन्त्रीदेखि मन्त्री र विभिन्न राजनैतिक दलले यस घटनामा चासो देखाए। प्रधानमन्त्री केपी शर्मा ओलीले बेपत्ताको खोज तलास र उद्धारमा ध्यान केन्द्रित गर्न सबै पूर्व निर्धारित कार्यक्रम स्थगित गरे। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले सरकारले सम्पूर्ण संयन्त्र परिचालन गर्दै आफ्ना कार्यकर्तालाई समेत खोजी र उद्धारमा सघाउन उर्दी जारी गर्यो। सत्तारूढ नेपाली कङ्ग्रेसले उद्धार र राहतमा युद्ध स्तरमा लाग्न आग्रह गर्यो। प्रधानमन्त्री ओली, गृहमन्त्री रमेश लेखक र अर्थमन्त्री विष्णु पौडेल लगायतको टोलीले 2 हेलिकप्टर मार्फत घटनास्थलको निरीक्षण गरेको छ।
नेपाल सरकारको उच्चस्तरीय लेभलको प्रधानमन्त्री केपी शर्मा ओली अनि गृहमन्त्री अनि ऊर्जा मन्त्री, माननीय संसद, प्रदेश संसद अनि अर्थमन्त्री सबैजना आइसक्नु भएको छ यहाँ। अनि आर्मीको चिफ साहब अनि पुलिस नेपाल प्रहरीको पनि डिआई साहब, यहाँ चाइनिज एम्बेसीको एम्बेसडर सबैजना यहाँ आइसक्नु भएको छ।
चीनसँगको सम्पर्क विच्छेद। सीमा नाकामा रहेको मितेरी पुल बगेसँगै नेपाल चीनबीच पूर्ण रूपमा सम्पर्क विच्छेद भएको छ। यो पुल 6 वर्षअघि 2076 सालमा चीनले निर्माण सम्पन्न गरेको थियो। 5 महिनाकै अवधिमा चीनले पुल निर्माण गरेको थियो। त्यसअघि 2072 साल वैशाख 12 गते आएको भूकम्पका कारण पुलको बीच भागमा प्वाल परेपछि नयाँ पुल निर्माण गरिएको थियो। अहिले फेरि 6 वर्षपछि नेपाल र चीन सम्पर्क विच्छेद भएको छ। आयात निर्यात कहिलेदेखि सुचारू हुन्छ टुङ्गो छैन। बाढी आउनु अगाडि र पुल बगाएपछिको यो दृश्य हेर्नुहोस्। मौसम पूर्वानुमान महाशाखाका अनुसार यस वर्ष औसतभन्दा बढी वर्षा हुने अनुमान छ। सरकार स्वयंले पनि यस वर्ष मनसुनजन्य विपदबाट 20 लाख मानिस प्रभावित हुन सक्ने आकलन गरेको छ। हुन पनि वैशाखदेखि नै अस्वाभाविक तवरले वर्षा भइरहेको छ। अहिलेको वितण्डा मनसुनको सुरुवाती चरणमा मात्र भएकाले सरकार झनै सतर्क बन्नुपर्ने आवश्यकता देखिन्छ। यसअघि असार 4 गते नै चीनले अत्यधिक वर्षा हुन सक्ने भएकाले नेपालमा सतर्कता अपनाउन आग्रह गरेको थियो। त्यसपछि पनि रसुवा र सिन्धुपाल्चोक प्रशासनले पटक पटक तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरिरहेको थियो। तर पूर्व तयारीमा उचित ध्यान नदिँदा यो क्षति भएको बुझ्न सकिन्छ। यसकारण विपदजन्य घटनाका सवालमा सरकार झनै जिम्मेवार र सतर्क हुनुपर्ने समय आइसकेको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।